अब कानलाई हामीले लिन्छौँ होइन, प्रायः जस्तो कानमा समस्या भनेको अब बाहिरबाट पानी केही पर्यो, चोट लाग्यो या जन्मजातै कुनै समस्या छ या रुगा लाग्यो होइन, रुगा लागेपछि पनि कानमा समस्या आउन सक्छ। अनि रुगा लाग्दाखेरि चाहिँ अब रुगा नाककै समस्या भन्दाखेरि रुगा लाग्ने, नाक बग्ने हुन्छ, इन्फेक्सनले गर्दा हुन्छ होइन। अब प्रायः अहिले चाहिँ हुने भन्दा हाम्रो धुलो धुवाँ त्यसले गर्दा पनि नाकमा समस्या आउँछ। अनि घाँटीको समस्या चाहिँ धेरै जस्तो हाम्रो खानपिन र इन्भाइरोमेन्ट जुन हाम्रो वातावरण हुन्छ नि, वातावरणको समस्याले गर्दाखेरि घाँटीमा समस्या आउँछ। अर्को चाहिँ खानपिन, चिसो अमिलो पिरो अलि धेरै खायो भने घाँटीमा अलिकति समस्या आउने देखिया छ। घाँटी, नाक र कान गरेर बनाउँ होइन। अब कानमा चाहिँ तपाईँको धेरै जस्तो कान पाक्ने रोग, कान बग्ने भनौँ न, पिप आउने कानबाट, कान कम सुन्ने होइन, अनि त्यसपछि कहिलेकाहीँ रिङ्ग्याउने, कान कराउने, यो समस्याहरू चाहिँ प्रायः कानमा देखिन्छ। अब तर धेरै जस्तो देखिने चाहिँ कान बग्ने नै समस्या धेरै देख्ने गरेका छौँ हामीले। नाकमा चाहिँ अब नाकबाट सिगान धेरै आउने, त्यसपछि गएर धेरै छेउ छेउ हुने, नाक बन्द हुने, सास फेर्न गाह्रो हुने, त्यसपछि नाक चिलाउने, टाउको दुख्ने, यी समस्याहरू चाहिँ नाकले गर्दाखेरि आउँछ। घाँटीमा चाहिँ धेरै जस्तो समस्या चाहिँ घाँटी दुख्ने, पोल्ने, अनि केही खाँदाखेरि अड्किने, यस्तो समस्याहरू लिएर, अब बोलीमा केही फरक आउने यस्तो समस्याहरू अथवा घाँटीमा केही सुन्नेको डल्लाडुल्लीहरू आएको त्यो समस्या लिएर चाहिँ बिरामीहरू आउने गर्छन्। प्रायः जस्तो नाक कान घाँटीमा नाक रुगा सम्बन्धी चाहिँ जब जाडो जाने बेलामा, गर्मी आउनुभन्दा अगाडि त्यो सिजनमा धेरै देखिन्छ। घाँटीको चाहिँ धेरै जस्तो हामीले देखेको चाहिँ जाडो मौसममा धेरै देखिन्छ र कानको समस्या जुन कान पाक्ने हुन्छ त्यो चाहिँ धेरै जस्तो हामीले गर्मी महिनामा धेरै देख्ने गरेका छौँ। अब सबभन्दा सुरुमा जस्तो कसैको कान पाक्ने समस्या छ या कसैको घरमा त्यसरी कान पाक्ने अरू मान्छेको पनि छ भने उसले नुहाउने बेलामा कानमा पानी नपार्ने, स्विमिङ पौडीहरू खेल्दाखेरि धेरै डाइभहरू नगर्ने, कानमा तेल नपार्ने, कान नकोट्याउने, कान सफा नगर्ने। अब रुगा लाग्ने मान्छे छ, कसैलाई नाक बगिरहेको छ, हाँच्यु हाँच्यु धेरै आउँछ भने अब धुलो धुवाँबाट बच्ने त्यो गर्नुपर्ने हुन्छ। चिसो सबभन्दा मेन नाक कान घाँटीको धेरै ठुलो समस्या भनेको चिसोले गर्दा हुन्छ, सो चिसोबाट बच्ने। त्यसपछि घाँटीको समस्यामा चाहिँ प्रायः हामीले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि घाँटी दुख्ने समस्या लिएर आउँछन्। त्यसको लागि चाहिँ खानपिनमा अलिकति याद गर्ने, जस्तो अमिलो भयो, पिरो भयो, धेरै चिल्लो भयो, चिसो कुराहरू यस्तो चाहिँ नखाएको राम्रो अथवा कम खाए राम्रो। अब कानको लागि त सबभन्दा ठुलो सुरक्षा भनेको कान सफा कहिल्यै पनि नगर्ने। हाम्रो जनमानसमा कस्तो छ भन्दाखेरि कानेगुजी देख्यो, अलिकति फोहोर कानमा देख्यो, सफा गर्ने एकदमै ठुलो चलन छ, तर त्यो नगर्ने। त्यस्तो केही समस्या भयो भने बरु आउने, डक्टरलाई देखाउने, औषधि हामी दिन्छौँ। त्यो हो सबभन्दा ठुलो कानको लागि। नाकको लागि सुरक्षा भनेको चाहिँ कोही मान्छेलाई रुगाखोकी त्यस्तो केही लागेको छ भने उसँग सतर्क भएर मास्कहरूको प्रयोग गर्ने, अनि त्यसपछि धेरै चिसो कुराहरू, चिसोमा नबस्ने, त्यो गर्नु पर्यो। घाँटीको लागि त सबभन्दा ठुलो भनेकै खानपिन। हाम्रोमा खानपिनले गर्दा नै हो। जस्तो कि अमिलो, हामीले हाम्रो कस्तो छ भन्दाखेरि हामी धेरै स्पाइसी खान्छौँ, हाम्रो भनौँ न उसमा कम्युनिटीमा चाहिँ स्पाइसी खाने चलन छ। त्यही भएर अमिलो र चिसो जुन चिल्ड कुरा हुन्छ यो चाहिँ प्रायः घाँटीलाई बिख जस्तै हामीले मान्छौँ। यसले गर्दाखेरि घाँटीको समस्या धेरै आउने देखाएको छ।